अहिलेसम्म भिडियो 3000 नाग्यो कि, अनि टेलिफिल्मको हिसाब गर्दा चाहिँ 23-24 वटा भयो होला सायद। सुरुमा त डान्सबाट लाग्यो हो, ब्याक डान्स साइड डान्सरबाट, अनि त्यसपछि एक्टिङको थ्रोबाट लागेको चाहिँ भयो 12-13 वर्ष भयो होला। ए अर्काको बुढालाई जे पाए त्यही भन्ने, तिमीलाई माइतमा छँदा कराते देखाइदियो, अपराधी मोर फुर्ती लाउँदो रहेछ।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ SK digital online television. SK digital online टेलिभिजनमा यहाँहरूले सूचनामूलक, जानकारीमूलक, मनोरञ्जनात्मकमूलक सामग्रीहरू हेर्दै आइराख्नु भएको छ। आज हामी आइपुगेका छौँ ललितपुरको चापागाउँ स्थित टाखेलमा, जहाँ हाँस्य टेलिसिरियल खोइरोको सुटिङ भइरहेको छ। खोइरोको सुटिङ भइरहेकै बखत फुर्सदको समय निकालेर हामीले टेलिसिरियल खोइरोकैमै अभिनय गर्ने अभिनेत्री अथवा त्यसबाहेक पनि धेरै टेलिसिरियल, म्युजिक भिडियो अथवा फिल्महरूमा अभिनय गरेर आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भइसकेकी अभिनेत्री सुशीला निरौला बिमली, बिमलीको नामबाट उहाँ परिचित हुनुहुन्छ। उहाँसँग हामी केही उहाँका जीवनका विषयवस्तु र खोइरोको विषयमा रहेर केही कुराकानी गर्न चाहन्छौँ। यति बेला भने हामी बिमली सुशीला निरौलालाई एसके डिजिटल अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ बिमली।
हजुर धन्यवाद। एसके डिजिटल अनलाइन टेलिभिजनले मलाई यहाँ लायक सम्झेर हाम्रो सुटिङ स्पटमै सुटिङ भइरहेकै बेलामा पनि मौका दिनुभएको छ दुई चार शब्द राख्नलाई, बोल्नलाई, यसको लागि धेरै धेरै धन्यवाद।
खोइरोकै गेटअपमा हुनुहुन्छ, खोइरोको सुटिङ व्यापक चलिरहेको छ।
एकदम व्यापक चलिरहेछ होइन। अब 2-3 भाग स्टक पनि छ र पनि को कलाकारले नभ्याउने कहिले अब झरी बर्सातको सिजन छ, यो पानीले गर्दाखेरि पनि सुटिङ कहिले हुने कहिले नहुने भएर भ्याएको बेलामा पाएको बेलामा चाहिँ सबै सक्नुपर्छ भन्ने हिसाबले एकदम कम्मर कसेर सम्पूर्ण युनिट चाहिँ लागिरहेछौँ।
कस्तो खालको टेलिसिरियल हो यो? कसको खोइरो खन्दैछ खोइरोले?
अब कसको खोइरो भन्दा नि अन्याय, अत्याचार, हिंसा, समाजमा घटेका ती नराम्रा घटनाहरूलाई मुख्य व्यङ्ग्य गरेर चाहिँ रमाइलो तरिकाले चटपटे स्टाइलले, पानीपुरी स्टाइलले होइन, पशुपति शर्माले भने जस्तो एकदम मिठास ढङ्गले चाहिँ खोइरो खनिरहेछ।
चटपटे पानीपुरीको फ्यान हुनुहुन्छ यहाँ, त्यही भएर खोइरोमा पनि त्यही विषयलाई प्रवेश गराउनु भएको छ।
एकदम एकदम प्राय केटीहरूलाई मन नपर्ने भन्ने त छैन होला जस्तो लाग्छ यो चटपटे र पानीपुरी, म नि त्यही भित्र पर्छु।
कस्तो खालको भूमिका छ यहाँको खोइरो टेलिसिरियल?
खोइरोमा चाहिँ श्रीमान गाउँ गाउँ लुट्ने, अब होइन यता पनि ऋण माग्ने, उता ऋण माग्ने, चोरी चकारी गर्ने, श्रीमती चाहिँ कसरी हुन्छ के गरेर हुन्छ पैसा ल्याइदिए हुन्थ्यो, राम्री बन्ने, एकदम गाउँका मान्छेलाई एक्सन देखाएर या हु गरेर कुट्न खोज्ने, मै हुँ पाराको क्यारेक्टर के केही देखे सुने केही छैन र पनि सबै जानेको छु बुझेको छु भन्ने खालको क्यारेक्टर छ।
ए हजुर, कमेडियन हुनुहुन्छ, कमेडी पनि खोइरोमा पनि व्यापक गरिरहनु भएको छ।
एकदम एकदम कोसिस गरिरहेको छु।
आफ्नो कमेडी करियरको सिलसिलामा कतिवटा म्युजिक भिडियो अथवा टेलिसिरियलमा अभिनय गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म भिडियो 3000 नाग्यो कि काउन्ट त गरेको छैन। अब सुरु सुरुको दिनमा चाहिँ काउन्ट गरेको थियो नयाँ नयाँ हुँदा, अब हुँदै गर्दाखेरि काम गर्दै गयो, त्यसपछि चाहिँ त्यति ध्यान दिन पाइएन। अनि टेलिफिल्मको हिसाब गर्दा चाहिँ 23-24 वटा भयो होला सायद।
23-24वटा टेलिसिरियलमा अभिनय गर्नुभएको छ। सबैमा जे होस् प्रायमा सुशीला निरौलाको अभिनय देख्न सकिन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर, अब यही अनुहार देखाउनको लागि हो अभिनय गर्ने, देखाउन पाएसम्म त खेल्ने नै हो।
खेल्नुहुन्छ खोइरोमा पनि आफ्नो एकदम दमदार अभिनय देखाइरहनु भएको छ। खोइरो
खोइरोमा त कमेडी मात्र होइन कि एकदम एक्सन क्या, एकदम या हु गर्ने, निखिल उप्रेतीको कराते राउन्ड किक भन्ने यस्तो खालको डायलग पनि छ।
निखिल उप्रेतीलाई चाहिँ उहाँबाट पाएको प्रेरणालाई, उहाँबाट सिक्नु भएको कुरालाई यहाँ देखाउनु भयो।
निखिल उप्रेती, निखिल दाई र मैले सँगै नै डान्स सिकाएको हो पहिला 57 सालमा हिमालय कला मन्दिरमा। त्यतिखेर सँगसँगै सिक्थ्यौँ। निखिल दाई बिस्तारै फिल्मतिर सक्सेस हुँदै जानुभयो, म यता सिरियलतिर लाग्दै गएँ। जे होस् उहाँ चाहिँ उहाँको एक्सनका कुराहरूलाई चाहिँ हाम्रो यो सिरियलमा पनि डायलग बाई डायलगमा चाहिँ भन्न पाइएको छ, रमाइलो लाग्यो।
तपाईँभन्दा बाहेक के कस्ता कलाकारको कस्तो भूमिकाहरू देख्न सकिन्छ? तपाईँबाटै यो कुरो सुन्न चाहन्छन् दर्शक श्रोता।
अब यसमा हाम्रो चोर्ने चकार्ने होइन, श्रीमतीलाई खुसी पार्नको लागि कहाँबाट हुन्छ, लुटेर ल्याएर हुन्छ कि के ल्याएर हुन्छ, श्रीमतीलाई पैसा दिने,
तैपनि श्रीमती खुसी हुन गाह्रो।
अनि त्यही पनि श्रीमानलाई नै एक्सन देखाउनु अलिकति 100 रुपियाँमा 99 रुपियाँ मात्रै ल्याएर दिनुभयो भने 1 रुपियाँ किन कम भयो, माइतमा छँदाको कराते देखाइदिउँ भन्ने खालको त्यस्तो क्यारेक्टर छ। उहाँको पनि राम्रो छ क्यारेक्टर। अनि हाम्रो भनेदेखि बाको पनि गर्ने त्यो नाच्ने स्टाइलले बोल्ने, अब हजुरकै पनि एकदम गर्ने खालको क्यारेक्टर, सबैको एक से एक क्यारेक्टर छ, राम्रो छ सबैको।
पुराना कलाकारहरू पनि हामी देख्न सक्छौँ खोइरोमा।
हजुर एकदम हाम्रो आदरणीय, हाम्रो पूजनीय, सम्मानीय हाम्रो आदरणीय दाई, ढोगनीय दाई बा होइन, बा नभन्नु भन्नुहुन्छ, हाम्रो सुरवीर बुवासँगै काम गर्ने अवसर पनि पाइराखेको छ, रमाइलो भइरहेछ।
ढोगानी अरू खोइरो बाहेक कुन कुन टेलिसिरियल अथवा कुन कुन म्युजिक भिडियोहरूमा चाहिँ सुरवीरसँग दारीबासँग काम गरिराख्नु भएको छ यहाँले?
अब अहिलेको सिचुएसन चाहिँ के छ भने नि, सुरवीर बुवाले नभेट्नु भएको र नपुग्नु भएको ठाउँ भने काहीँ छैन। भिडियो भनेर गयो, यसो हेऱ्यो सास ससुराको रोलमा बुवा नै हुनुहुन्छ, कहिले जोडी नै बनिराख्नु भएको हुन्छ, कहिले बुवाकै रोलमा हुनुहुन्छ। अनि टेलिफिल्म पनि हुन्छ भनेर गयो, उहाँ स्पटमा पुग्दाखेरि बुवा नै बसिराख्नु भएको हुन्छ। जहाँ पनि बुवासँग त भेट भइरहेको हुन्छ, प्रायः दिनै पछि जस्तै भेट भइरहेको हुन्छ।
म्युजिक भिडियोतिर पनि उहाँ नै धेरै जस्तो सक्रिय हुनुहुन्छ,
हजुर यसपालि तिजको भिडियोहरू गरेँ बुवासँग, दुई तिनवटा गरेँ, कुनैमा ससुरा बन्नु भएको छ, कुनैमा बुवा बन्नु भएको छ, रमाइलो भइरहेछ। बुवासँग काम गर्दाखेरि चाहिँ कहाँ पुग्या, बाहिरको मान्छेहरूसँग काम गरे जस्तो फिलिङ हुँदैन, आफ्नै घरको आफ्नै बुवासँग काम गरे जस्तो एकदम रमाइलो हुन्छ।
रमाइलो हुनुहुन्छ दारीबा। अब केही व्यक्तिगत कुरा पनि गरौँ। कति भयो अभिनय क्षेत्रमा लाग्नु भएको, कसरी कहाँबाट कोबाट प्रेरणा पाएर लाग्नुभयो?
अभिनय क्षेत्रमा लागे त यो लाइनमा लागेकै कुरा होइन, यो लाइनमा लागे त दुःख गर्न थाले त भयो 17 वर्ष भयो। अनि अभिनय नै भनेर सुरुमा त डान्सबाट लाग्या हो, ब्याक डान्स साइड डान्सरबाट, अनि त्यसपछि एक्टिङको थ्रोबाट लागेको चाहिँ भयो 12-13 वर्ष भयो होला एक्टिङ मात्रै गर्न थाले चाहिँ।
सुरुमा कुन टेलिसिरियल तपाईँले गरेको टेलिसिरियलमध्ये पहिलो कुन थियो?
मैले अर्को पहिलो टेलिसिरियल त हाम्रो रवि के अरे के डङ्गोल दाई हुनुहुन्थ्यो एकजना, रुबिन डङ्गोल हुनुहुन्थ्यो, उहाँले खोइ के बनाउनु जे होस् डमी बनाउनु भएको थियो, त्यो पछि आएन। अनि त्यसपछि धेरैवटा गरेँ मैले, त्यस्तै नआउने टेलिफिल्महरू चाहिँ बढी गरेँ। अनि सुरुमा अलिकति अनुहार देखाउन पाएको चाहिँ फिल्म थियो मनको टुक्रा भन्ने फिल्ममा पूजा चन्द दिदीलाई चाहिँ गाली गर्ने खालको क्यारेक्टर थियो। त्यसपछि हाम्रो सानो घरवालामा सानो सिक्री लिएर गएर मस्किने थियो, पोखराको बजार होइन ठमेलमा घुमाउला भन्ने गीतमा चाहिँ सिक्री लिएर मसक्क मस्किने, केटाले सिक्री दिने छ्या गर्ने खालको क्यारेक्टर थियो। अनि त्यसपछि हाम्रो सबिन बास्तोला सरले थोरै भए पुगिसरीको लागि 6 भाग छ नानी गर्ने हो भन्नुभयो। अब आफू पछाडि नाचिरहेको मान्छेलाई 6 भाग हस् भनेर अनि थोरै भए पुगिसरीबाट चाहिँ सुरु गरेँ।
तपाईँको रियल लाइफमा चाहिँ धेरै जस्तो कसैको श्रीमती बनेर चाहिँ नि खेलिरहनु भएको देखिन्छ, तर रियल लाइफमा चाहिँ तपाईँ कसैको श्रीमती बनिन सक्नु भएको छैन, 17 वर्ष भयो भन्नुभयो। त यो अवधिमा के पनि किन चाहिँ सिङ्गल लाइफ?
अब सिङ्गल लाइफ किन भन्दाखेरि अब कलाकारितामै काम गरेर राखेको छ, दिनै पछि रमाइलो हुन्छ, पिकनिक वनभोज गए जस्तै हुन्छ, नाचगान सांस्कृतिक कार्यक्रममा गए जस्तै हुन्छ। अब यही वातावरणले तानिराखेर उतातिर चाहिँ ध्यानै गएको छैन आफ्नो।
पिकनिक, रमाइलो, नाचगान, भोजभोजले मात्रै जिन्दगी सबै आवश्यकता परिपूर्ति त नगर्ला नि त,
अब बिस्तारै बिस्तारै अब हुर्किँदैछु होइन, भर्खरै
बच्चै हुनुहुन्छ भन्नुहुन्छ कि
बच्चै छु, अब बिस्तारै हुर्किँदैछु, अब बिस्तारै विचार गरौँला नि।
विचार गर्न बाँकी छ।
क्यामेरा अगाडि बुढा I love you miss you भन्न पाएकै छ होइन, अब क्यामेराभन्दा बाहिरको बारेमा नि सोच्नु पर्ला बिस्तारै फुर्सदमा।
दर्शकहरूले पनि बिमलीको बिहे कहिले हुन्छ भन्न अब त्यो सोध्न सक्छन् नि त, दर्शक जान्न चाहन्छन्, बताइदिनुहोस्
जनता जान्न चाहन्छन्, दर्शक जान्न चाहन्छन् बिमलीको बिहे चाँडै नै हुन्छ।
कहिले हुन्छ,
म सबैलाई थाहा दिइहाल्छु नि, म अवश्य सबैलाई थाहा दिएरै बिहे गर्छु होइन। अब भागी बिहे भयो भने त अब कसरी थाहा दिनु, लुकेर बाबाआमासँग लुकेर जानुपर्ने हुन्छ होइन। माघी बिहे भयो भने सबैलाई थाहा दिन्छु होइन।
माघी बिहे गर्नुहुन्छ?
माघी बिहे हुन्छ क्या भागी बिहे हुन्छ, अब उपरवालाको हातमा छ।
उपरवालालाई छोडिदिनु भयो,
मान्छेको जीवनमा पैसा भन्ने कुरा जति कमाए नि पुग्दैन भन्छन् होइन। सन्तुष्ट छु, हजुरले भने जस्तै सन्तुष्ट छ, एकदम आफ्नो लागि पुगेको छ, ठिकै छ अहिलेसम्म। अब छोराछोरी पालौँला भन्ने छैन, बुढालाई दिनु पर्ला कि भन्ने छैन।
पछि त दिनु पर्ला नि त।
अब पछि त के थाहा, पछि कसले देखाएको छ र, राम्रै होला नि, अहिलेसम्म त राम्रै भइरहेछ, पछि पनि राम्रै हुन्छ।
अहिलेसम्म एउटा छोरी मान्छे भएर कला क्षेत्रमा लागिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, नाम पनि कमाइराख्नु भएको छ, घर परिवार साथीभाइ इष्टमित्रको साथ सहयोग त्यो प्रतिक्रिया के कस्तो छ? छोरी मान्छेको एउटा सङ्घर्षशील पनि, सङ्घर्षका दिनहरू पनि बिताउनु भयो होला।
होइन, सङ्घर्ष त छोरा मान्छे होस् कि छोरी मान्छे होस्, जन्मेपछि जन्मिने दिनबाट उसको सङ्घर्ष, उसको स्ट्रगल सुरु हुन्छ नमरुन्जेलसम्म होइन। अब मैले नि सङ्घर्ष गरिरहेको छु, हिजो अस्तिको दिनमा नि गरेको थिएँ, सुरुवाती दिनमा झन् गरेको थिएँ, अहिले पनि झन् गरिरहेको छु। कहाँ कता काम भन्छन्, कता के भन्छन्, एकदम बुझेर त्यसमा भन्दा यसमा राम्रो गर्नुपर्छ, त्यो रोलभन्दा यो रोल च्यालेन्जिङ खालको हुनुपर्छ भन्ने हिसाबले सङ्घर्ष त सङ्घर्ष नै भइरहेछ। साथीभाइ र कुरा साथीभाइ र परिवारको सहयोगहरू मिलिरहेछ, एकदम राम्रै छ।
सुशीला निरौलालाई बिमली नामले चाहिँ कसरी कहिलेदेखि चिनायो?
बिमली नाम चाहिँ मलाई खास मेरी बासैले दिएको हो। मेरी बासै खेलेपछि चाहिँ बिमली नाम पाएँ मैले।
कसले आफैले नाम रोज्नुभयो कि कसैले यो नाम जुराइदिएको?
यो नाम चाहिँ हाम्रो सीताराम कटेल मामाले चाहिँ अनि केदार घिम्रे दाई उहाँहरूले चाहिँ यस्तो खालको क्यारेक्टर छ, राम्रो छ, गर्छौ भन्नुभयो, हुन्छ भने खेल्न थालेपछि राम्रै भयो। त्यही नामले सबैले चिनिदिनु भएको छ र राम्रै भइरहेछ।
तपाईँको करियरमा तपाईँले बोल्नुभएको पहिलो डाइलग यहाँलाई याद छ?
मेरी बासैमा बोल्या कि
सबै लाइफमा नै, अभिनयको करियरमा
अभिनयको करियरको सुरुवातमा त पूजा चन्दीलाई छि हेर्न अर्काको पेट बोकेर नि कस्तो मसक्क मस्केर सपिङ गर्दै हिँडे कि बाँदर जस्तो अनुहार छ भन्ने खालको थियो। जाउलाखेलमा सुटिङ भएको थियो, राम्रै भएको थियो।
मेरी बासैमा चाहिँ कसरी अवसर पाउनुभयो?
मेरी बासैमा सुरुआतकै दिनमा केदार दाईले चाहिँ यसमा गर्नुपर्छ है, मेरी बासै जुन बन्ने कुरा भइरहेको थियो त्यतिखेरै गर्नुपर्छ है भन्नुभएको थियो, हुन्छ भनेको थिएँ। पछि कहाँ के मिलेन, कता के मिलेन, त्यतिकै भइरहेको थियो, खेल्न पाइनँ मैले सुरुको भागदेखि। अनि बिचमा चाहिँ अनि राम्रो कथा आएको छ गर्ने हो भनेर सीताराम मामाले भन्नुभयो, अनि हुन्छ भनेर अनि सुरु गरे हो।
अब मनोरञ्जनको लागि दर्शकहरूलाई तपाईँको रमाइलो एउटा डाइलग जसले सबैलाई आकर्षित गर्छ, त्यो खोइरोकै एउटा बोलिदिन सक्नुहुन्छ।
खोइरोको ए अर्काको बुढालाई जे पाए त्यही भन्ने, तिमीलाई माइतमा छँदा कराते देखाइदियो, अपराधी मोरो फुर्ती लाउँदो रहेछ है।
अन्त्यमा आफ्नो दर्शकहरूलाई मैले सोध्न छुट्याएका, तपाईँले भन्नै चाहेका केही कुराहरू छन् भने
हजुर, मैले भन्न चाहेको कुरा छ, विगत 3-4 दिनदेखि मेरो मनमा लागिरहेको छ है। म प्रायः जस्तो जहाँ पनि अन्तिममा के भन्न चाहनुहुन्छ भन्दाखेरि राम्रै कमेन्टहरू गर्नुहुन्छ दर्शकले, नराम्रो नै कमेन्ट भनिदिनु, मेरो के छ कमी त्रुटिहरू के के छन् त्यो भनिदिनु भन्थे। अनि कति ठाउँमा भन्नुहुन्छ अलिक बढी एक्टिङ गर्छे, चाहिने भन्दा नि बढी गर्छे भनेर कमेन्टहरू गर्नुहुन्छ। अनि यो कुराले चाहिँ मलाई कता कता दुखी पनि तुल्याएको छ, किनभने मैले दर्शकले सोचेअनुसार, हजुरहरूले खोजेअनुसार दिन सकिनँ कि, काम गर्न सकिनँ कि भनेर दुखी तुल्याइरहेको छ। र मेरो आदरणीय दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने मेरो एक्टिङ यदि बढी नै भएको हो भने म बिस्तारै सुधार्दै लानेछु। अझ के कसरी हुन्छ हजुरहरूले रुचाएअनुसार, हजुरहरूले खोजेअनुसार नै त्यस्तै गर्ने कोसिस गर्नेछु। यदि मेरो अभिनयले, मेरो कामले यो चित्त नबुझेको छ भने जसलाई चित्त बुझेको छैन म यसै कार्यक्रम मार्फत क्षमा माग्न चाहन्छु भन्छु।
खोइरोको बारेमा अरू केही भन्नु छ कि?
खोइरोको बारेमा खोइरो टेलिफिल्म आइरहेको छ प्रत्येक आइतबार बेलुका 7:30 बजे एनटिभी प्लसमा आइरहेको छ, हेरिदिनुहोस्। यदि टेलिभिजन हेर्न भ्याउनु भएन भने पनि युट्युबमा गएर टक्कसँगले हेरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, मन पराइदिनुहोस्। भर्खर सुरुवात भएको छ, अब बिस्तारै के के कमी कमजोरी छन् हामी सबैजना मिलेर सुधार्नेछौँ। स्पेसल्ली मेरो कमी कमजोरीहरू पनि म सुधार्दै लानेछु। एक्टिङ धेरै हुन्छ मेरो, म बिस्तारै कम गर्दै लानेछु भन्न चाहन्छु।
समय दिनुभयो यहाँलाई म लगायत एसके डिजिटल अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूले हाम्रो यो खोइरो सिरियलको बिचमा आएर यसरी होइन बोल्ने मौका दिनुभयो, अघि पनि सुरुमा पनि भयो भने।
दर्शकवृन्द, उहाँले पनि भनिसक्नु भएको छ, यो भिडियो हेरिसकेपछि एसके डिजिटल अनलाइन टेलिभिजनलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको एपिसोडबाट म सन्तोष दाहाल लगायत क्यामेरामा दिपेन्द्र परिवर्तित पनि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।